दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। गए रातभर काठमाडौँमा प्रहरीले विशेष अपरेसन चलाएको छ। हामी यही खबरका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रहरीले चलाएको छुट्टा छुट्टै अपरेसनमा झण्डै 200 जना पक्राउ परेका छन्। प्रहरीले चलाएको अपरेसनका क्रममा राजधानीका विभिन्न क्षेत्रमा गुण्डागर्दीमा संलग्न मात्रै 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले अभियान सुरु गरेसँगै गुण्डागर्दीमा संलग्नहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। अपराध अनुसन्धान कार्यालय र प्रहरी परिसर काठमाडौँले विभिन्न क्षेत्रबाट विभिन्न आरोपमा 195 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको हो। अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसरले 18 जना गुण्डागर्दीमा संलग्नलाई पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयले 13 जना र जिल्ला प्रहरी परिसरले जम्मा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेका 13 जनामा काभ्रे नवबुद्ध 1का सञ्जीव लामा, सिन्धुपाल्चोक मेलम्ची 7का अशोक गिरी, कालीकोट पतालाका वकिल बम, खोटाङ ऐसेलु खर्क 1का सुरेश गुरुङ भन्ने किम जोङ, यस्तै खोटाङ ऐसेलु खर्क 2का सञ्जीव राई रहेका छन्। त्यसैगरी काभ्रे पाँचखाल 4का राजु कुमार तामाङ, काभ्रे मण्डन देउपुर 10का विनोद ठकुरी, काभ्रे चुरी देउराजी 7का शेर्पा लामा, खोटाङ कपिलासगढीका राहुल राई रहेका छन् भने नुवाकोट धुप्चेश्वर 4का समेश तामाङ रहेका छन्। त्यसैगरी नुवाकोट शिवपुरी 5का सुनबहादुर तामाङ रहेका छन् भने यस्तै काभ्रे मण्डन देउपुर 10का वीरबहादुर लामा, ललितपुर महाङ्कालका महेश महत रहेका छन्। यता काठमाडौँ प्रहरी परिसरले पक्राउ गरेका 5 जनामा प्रवीर तामाङ डिम्पल रहेका छन्, जो श्याम लामा समूहमा सक्रिय रही बौद्ध एरियामा गुण्डागर्दी गर्दै आइरहेका थिए। यस्तै कलङ्की बाफल एरियामा गुण्डागर्दीमा संलग्न रहेका बिजु महर्जन, कलङ्की बस टिकट काउन्टरमा र पेट्रोल पम्प आसपास क्षेत्रमा गुण्डागर्दीमा सक्रिय रहेका सुजन कार्की, शिवचाटार एरियामा गुण्डागर्दीमा सक्रिय रहेका र पछिल्लो समय ग्याङ निर्माणमा लागेका सरू हुमागाई, यस्तै बौद्ध एरियामा लुटपाट तथा गुण्डागर्दीमा संलग्न बिक्की लामा पनि पक्राउ परेका छन्। यी सहित प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट 195 जनालाई पक्राउ गरेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाका अनुसार पक्राउ पर्नेहरूमा रात्रिकालीन व्यवसायमा गुण्डागर्दी गर्ने, सार्वजनिक सम्पत्तिमा हुलहुजत गर्ने र विमानस्थलमा यात्रुलाई दुःख दिनेहरू रहेका छन्। उनीहरूलाई पक्राउ गर्न प्रहरीले शुक्रबार रातभर सर्च अपरेसन चलाएको थियो। यस क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रबाट यात्रुहरूलाई दुःख हैरानी दिने तथा ठगी गर्ने गरेको आरोपमा पनि प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता पवन भट्टराईका अनुसार महानगरपालिका 9 स्थित विमानस्थल क्षेत्रमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सर्लाही घर भई सिनामङ्गल बस्ने 18 वर्षीय सूर्य माझी, बाँके घर भई एयरपोर्ट बस्ने 22 वर्षीय एकेश तामाङ, पाँचथर घर भई एयरपोर्ट बस्ने 26 वर्षीय प्रेम कुमार मगर, सिन्धुली घर भई नयाँ बस्ती बस्ने 32 वर्षीय राजकुमार राई, त्यसैगरी मकवानपुर घर भई एयरपोर्ट बस्ने 40 वर्षीय मङ्गलमान घलान रहेका छन्। यस्तै पाँचथर घर भई टोखा बस्ने 38 वर्षीय खगेन्द्र लिम्बू, मोरङ घर भई एयरपोर्ट बस्ने 29 वर्षीय आशिष खतिवडा, मकवानपुर घर भई शम्भु मार्ग बस्ने 34 वर्षीय विश्व मोक्तान, धनुषा घर भई एयरपोर्ट एरियामा बस्ने 45 वर्षीय वीरेन्द्र झा रहेका छन्। त्यस्तै सिराहा घर भई तिलगङ्गा बस्ने 60 वर्षीय लङ्गा मिया, मोरङ घर भई नयाँ बस पार्क बस्ने 46 वर्षीय परशुराम राई, रामेछाप घर भई भक्तपुर बस्ने 27 वर्षीय सन्तु तामाङ, त्यसैगरी धनुषा घर भई तिलगङ्गा बस्ने 53 वर्षीय रघुवीर शाह, महोत्तरी घर भई तिलगङ्गामा बस्ने 33 वर्षीय राजीव कुमार रावत रहेका छन्। त्यस्तै धनुषा घर भई गौशाला बस्ने 26 वर्षीय सरोज कुमार महतो, मकवानपुर घर भई गौशाला बस्ने 19 वर्षीय अजय लामा, झापा घर भई सिनामङ्गल बस्ने 39 वर्षीय केशव लिम्बू, बझाङ घर भई सिनामङ्गल बस्ने 20 वर्षीय रामप्रसाद जोशी र बझाङ घर भई कृतिपुर बस्ने 29 वर्षीय विमल राज।
जोशी पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार रातभर काठमाडौँका विभिन्न ठाउँबाट यस जस्तै त्रिभुवन विमानस्थल, ठमेल, बुढानीलकण्ठ लगायतका क्षेत्रबाट सो संख्यामा विभिन्न मान्छेहरू पक्राउ परेका हुन्। ठमेल विमानस्थल लगायतका क्षेत्रमा मान्छे तानातान गर्ने, पहिलेदेखि गुण्डागर्दीमा संलग्न बिचौलिया लगायतका 195 जनालाई नियन्त्रणमा लिएका छौँ, एसएसपी थापाले भनेका छन्। उनीहरू विरुद्ध प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। राजधानीमा बढ्दो गुण्डागर्दी र आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरीले आक्रामक रूपमा कदम चालेको हो, जसलाई प्रहरीले विशेष क्लिन अप अभियान नाम दिएको छ। ठमेल, दरबार मार्ग र सामाखुसी जस्ता मुख्य व्यापारिक तथा व्यस्त क्षेत्रहरूमा केन्द्रित गरी यो अपरेसन सञ्चालन गरिएको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ परेका व्यक्तिहरू मध्ये अधिकांशको सम्बन्ध काभ्रेली समूहसँग रहेको देखिएको छ। पक्राउ पर्नेहरूमा सन्जी लामा, अशोक गिरी र किमजोङ उपनामले चिनिने सुरेश गुरुङ रहेका छन्। प्रहरी अनुसन्धानबाट सुरेश भने गुरुङ कुख्यात गुण्डा नाइके श्याम लामाको समूहमा आबद्ध रहेको खुलेको छ। यस समूहका मुख्य नायके श्याम लामा भने हाल फरार रहेको र उनको खोजी कार्य पनि तीव्र पारिएको प्रहरीले जनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले यो अपरेसन लक्षित रूपमा सञ्चालन गरिएको र आगामी दिनमा पनि जारी रहने सङ्केत दिएका छन्। उनले थप शङ्कास्पद व्यक्तिहरू पक्राउ पर्ने सम्भावना रहेको समेत बताएका छन्। यता विमानस्थल परिसरबाट यात्रुलाई जबरजस्ती तान्ने, दुःख हैरानी दिने, विभिन्न प्रलोभनमा पारी आफ्नो सम्पर्क भएको होटलमा लगिदिने र त्यस बापत कमिसन लिने र आपसमा झगडा गर्ने, अभद्र व्यवहार गर्ने गरेको आरोपमा पनि पक्राउ परेका छन्। नियन्त्रणमा लिएर उनीहरूमाथि थप अनुसन्धान गरिरहेको प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। यसैबीच कलाकार सागर लम्साल बले पनि पक्राउ परेका छन्। उनी पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँले पुष्टि गरिसकेको छ। उनी आज बिहान काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ परेका हुन्। उनीमाथि अमेरिकामा रहँदै आएकी एक युवतीले बलात्कार आरोप लगाएकी थिइन्। यस्तै शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पनि पक्राउ परेका छन्। उनलाई शुक्रबार पक्राउ गरिएको हो। व्यवसायी दीपक भट्टलाई पक्राउ गरेपछि उनीसँग निकट व्यवसायी प्रहरीको राडारमा छन्। भट्टले शङ्कर ग्रुपका लागि परामर्शदाताको काम गरेका थिए। यता सम्पत्ति शुद्धिकरण र शङ्कास्पद आर्थिक कारोबारको अनुसन्धानका क्रममा शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवालको राहदानी पासपोर्ट रोक्का गरिएको छ। अध्यागमन विभागले शुक्रबारदेखि लागू हुने गरी अग्रवालका दुईवटा राहदानीहरू रोक्का गरेको हो। सुलभ शङ्करका छोरा हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको माग र जारी अनुसन्धानको सिलसिलामा उनी विदेश फरार हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै यात्रामा प्रतिबन्ध लगाइएको हो। व्यवसायी दीपक भट्ट सम्पत्ति शुद्धिकरण लगायतका आरोपमा पक्राउ परेपछि उनीसँग व्यावसायिक साझेदारी र आर्थिक सम्बन्ध रहेका अन्य ठूला घरानाका व्यक्तिहरूमाथि पनि निगरानी बढाइएको छ। भट्ट शङ्कर ग्रुपका अभिन्न अङ्ग हुन्। उनले ग्रुपको परामर्शदाताका रूपमा पनि काम गरेका छन्। भट्टमाथि भइरहेको अनुसन्धानका क्रममा अग्रवालको नाम जोडिएर आएपछि अध्यागमनले ब्ल्याक लिस्टमा राख्दै राहदानी रोक्का गर्ने निर्णय लिएको हो। यसअघि पनि शङ्कर ग्रुपका सुलभ अग्रवाल कोभिड-19 महामारीको समयमा थर्मल गनको कालोबजारी गरेको आरोपमा पक्राउ परेका थिए। अहिले फेरि भट्ट प्रकरण र सम्पत्ति शुद्धिकरणको मुद्दामा उनको संलग्नता देखिएको हो। हामी यसरी निरन्तर रूपमा विभिन्न ठूला उच्च पदस्थ भनिएका व्यक्तिहरू पक्राउ परेको खबर तथा त्यसबारेको थप अपडेटका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।